साथीहरू म चाहिँ नानी लिन आएको थिएँ कि यहाँनिर हेर्नुहोस् है गाडी चाहिँ पेट फुलाएर चाहिँ कस्तो दामी दामी यहाँ हेर्नु नि, कञ्चनजङ्घा क्या दामी निस्किरहेको छ साथीहरू। घाममा ढाड सेकाइ छ, अम्बक खाँदै साथीहरू। मैले गुड मर्निङ साथीहरू सबैलाई है, मेरो प्यारो साथीहरू, हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। आजको भ्लग चाहिँ मैले न्यू डे न्यू भ्लग सुरु गरिसकेको छु साथीहरू हो। अनि आजदेखि चाहिँ मेरो स्कुल ड्युटी 2-3 दिन चाहिँ, किनभने भाउजू चाहिँ घर जानुभएको छ कोदो टिप्नुको लागि, कोदो चाहिँ टिप्ने बेला भयो है नि त, त्यही भएर चाहिँ अन्त म चाहिँ अब चाहिँ नानीहरूलाई लन्च बनाएर रेडी सेडी गरेर चाहिँ स्कुल जानुपर्ने छ साथीहरू। अहिले चाहिँ बिहानको 10 10:30 भयो है। म चाहिँ खाजासाजा बनाएर चाहिँ नानीहरूलाई लगेर जानुपर्ने छ साथीहरू है। आज दिनभरिको भिडियो के कसो हुन्छ हजुरहरू हेर्दै गर्नुहोला है। अन्त आज चाहिँ घाम खतरा लागिरहेछ साथीहरू, खतरा एकदम खतरा लागिरहेछ घाम, हेर्नुहोस् है क्या खतरा छ, हेर्नुहोस् साथीहरू। लु साथीहरू, म चाहिँ हिँडेँ स्कुल लन्च लगेर। हजुरहरूलाई मैले लन्च बनाउँदै गरेको चाहिँ देखाइनँ नि त, हतार भयो नि त साथीहरू, के गर्दा के गर्दा हो। लु खाजासाजा बोकेर चाहिँ लागेँ प्रोफाइल सोफाइललाई साथीहरू। घाम हेर्नुहोस् त, छाता साता पनि बोकेन, यतिकै हिँडेको म। आजको दिन चाहिँ रमाइलो भएको छ साथीहरू, हेर्नुहोस् है। लु कञ्चनजङ्घा हेर्नुहोस् यहाँ, कञ्चनजङ्घा के दामी निस्किरहेको छ साथीहरू, एकदम दामी छ कञ्चनजङ्घा। लु अब चाहिँ म हिँडेँ हजुरहरू, क्या दामी भएको छ दिन चाहिँ। यहाँ बाटोमा इस्कुस फलेको हेर्नुहोस् है, सेतो खालको इस्कुस। सारध्य भाइ, हेलो गाइस। लु नानीहरू चाहिँ लन्च खानु थाल्यो साथीहरू। म चाहिँ स्कुल आइपुगेँ साथीहरू, हेर्नुहोस् है सबैजना लन्च खानु थाल्यो साथीहरू, हेर्नुहोस् है। म चाहिँ यति नै हो, नानीहरूलाई लन्च ल्यायो, लन्च दियो साथीहरू, यस्तै छ है। लु सबैजनाले यता पनि दिनु थाल्यो साथीहरू। साथीहरू म चाहिँ स्कुलबाट चाहिँ भर्खर आइपुगेँ है, हतार पतार आएर चाहिँ यहाँ आपाहरूलाई म यहाँ पुरी पोलिदिँदैछु। कालो कराईमा कम्ती तेल गरेर है साथीहरू, पुरी पोलेको साथीहरू खाजा है। हाम्रो चाहिँ खाना बिहानै खान्छ नि त साथीहरू। यहाँ चाहिँ अघि नानीहरूलाई लगेर चाहिँ तेल उयो भएको थियो कि यसमै पोलिदिएको हो साथीहरू। हेर्नुहोस् है खाजा बनाउनु थालेको साथीहरू। पुरी तेल फेरि उब्रियो भने यो रोटी पोलेको तेल खाँदैन नि त कि, अन्त यसमा चाहिँ रोटी नै पोलेको साथीहरू। लु बेल्दै पकाउँदै साथीहरू हो, बेल्दै पकाउँदै लु रेडी खाजा पनि हो। अब यो चाहिँ लाउनु पर्ने छ साथीहरू, गिलो गिलो। लु साथीहरू खाजासाजा खाएर चाहिँ म चाहिँ यहाँ घाम ताप्दैछु साथीहरू। घाममा चाहिँ ढाड सेकेको, घाम चाहिँ पछाडि छ हो, म चाहिँ ढाड सेक्दैछु साथीहरू। खाजासाजा खाइसकेर चाहिँ एकदम घाममा ढाड सेकाइ छ, अम्बक खाँदै साथीहरू। मैले चाहिँ एउटा खाइसकेँ हो, यो चाहिँ फेरि एकछिनमा मात्रै साथीहरू, बेसी नै खानु पनि हुन्न। अन्त यी हेर्नुहोस् है घाम चाहिँ खतरा छ साथीहरू। म त यहाँ घाम ताप्दै बसिरहेको छु। अब एकछिनमा के के हुन्छ काम हो, एकछिन त बस्नु पर्यो साथीहरू घामले टल्केर है। अन्त साथीहरू आजको घाम चाहिँ एकदम दामी छ है, दामी हो, एकदम दामी छ। मैले चाहिँ यहाँ नाकीमा सुकाइदिएको हेर्नुहोस् न साथीहरू, नाकीमा चाहिँ अचार बनाऊ भनेर चाहिँ यस्तो चुरुप चुरुप भयो ल, चुरुप चुरुप पो नाकीमा त। पछि यतिकै बयममा हालिराख्छु हो, भोलि पर्सि भिजाउँदै पकाएर खानुपर्छ गुन्द्रुक जस्तै। हेर्नुहोस् न नाकीमा त मेरो फुलहरू पनि गयो है साथीहरू। यो गदावरी फुलिसक्यो अब त, यी सबै गदावरीहरू त घामले फेरि केही देख्दैन साथीहरू, सक्यो। यो हेर्नुहोस् न फेरि सिन क्या दामी देख्छ। अनि यी फुलहरू घामले शेष साथीहरू। यहाँनिर यो घन्टी फुल पनि मजाले फुलिरहेछ साथीहरू, हेर्नुहोस् न, यी गुच्चा गुच्चै फुलिरहेछ।
कति पानी लाउनु, पानी लाएन भने त गइहाल्छ साथीहरू। म चाहिँ यता बहिनीकोमा आएको छु। यहाँनिर हेर्नुहोस् है साथीहरू, अर्किड फुलाएर चाहिँ कस्तो दामी दामी यहाँ हेर्नु नि, हेर्नुहोस् है साथीहरू, यहाँनिर कोपिला आइरहेको रहेछ हो। हामीले चाहिँ यो चाहिँ स्याहार्नै सकेनौँ साथीहरू। हेर्नुहोस् है यहाँनिर कोपिला, योहरू चाहिँ कस्तो फुल्छ होला साथीहरू। आमामा, यहाँ त एउटा दुईवटा तिनवटा चारवटा कोपिला आइरहेको रहेछ एउटा बोटमा, यता एउटा। हेर्नुहोस् कस्तो दामी दामी। म चाहिँ यता आएको छु हो साथीहरू। अहिले चाहिँ बेलुकाको, अब एकछिनमा नानी लिन जानुपर्छ साथीहरू। यहाँ हेर्नुहोस् कञ्चनजङ्घा पनि देखिरहेको छ बेलुकाको है। म चाहिँ यता बहिनीकोमा आएको छु नि त। घाम पनि रुखले छेलिसक्यो साथीहरू। अब चाहिँ म फेरि घर जान्छु। मेरो घर चाहिँ यहाँ पर साथीहरू, यता पर है मेरो घर चाहिँ साथीहरू। म चाहिँ यता आएको थिएँ नि त। अब चाहिँ साथीहरू म चाहिँ नानी लिन आएको थिएँ कि यहाँनिर हेर्नुहोस् है गाडी चाहिँ हामीले बाटो पाएन है।
कफेर पनि सिलगढी जतिकै भयो भने।
कफेर सिलगढी जतिको याङडोमा, यहाँ छ याङडोमा
हेलो, कफेर चाहिँ सिलगढी जतिकै भयो। टुरिज्ममा चाहिँ टप लिस्टमा आएको छ।
टपलिनमा आएको छ। यहाँ नानीहरू लिन आएको थियो, यहाँ बाटो पाएन हामीले पनि, हामी चाहिँ यहाँ बसिरहेको छ साथीहरू। हेर्नुहोस् है कति हो कति गाडी त उताबाट आएको आएकै छ। गाडी हेर्नु चाहिँ आएको छ आएको छ साथीहरू। ताँतको छ ताँत अझै आउँदैछ, तमासै भयो। एकछिनमा के बिक्न गाडीहरू आयो नि। लु अहिले चाहिँ गाडीहरू हटिसक्यो। लु जाउँ, खाली भयो बाटो हाम्रो। अब जाउँ, अहिले अर्को लिनु पनि आउनुपर्छ। यहाँ बाटो खाली भयो। गाडी चाहिँ कति हो कति साथीहरू। ल जाउँ है। ल यहीँ साथीहरू, हामी चाहिँ नानी लिन आएको थियो कि गाडी चाहिँ पछाडि आयो। गाडी त पछि पनि आउँदो रहेछ त हौ, पछि पनि आउँदो रहेछ त हौ गाडी। ऊ अगाडि पनि आउँदैछ। खै के भयो? यो चाहिँ कता जाने त्यो गाडी चाहिँ? यो गाडी चाहिँ कहाँ जाने हो? यता आउँदैछ। यहाँ बाटो सानो छ नि त फेरि। ल है गाडी चाहिँ कति हो कति आज चाहिँ बाटो हाम्रो फेरि यत्रो छ हो। नानीहरू जोगाएर लानु चाहिँ धेरै साह्रो पर्छ है हामीलाई।
कस्तो दामी भएछ कि यो एरिया है, गुम्बा।
लु साथीहरू, गाडीले चाहिँ अब निकै बेर पर उभिनु पर्यो हो। अब फेरि एकछिनमा ठुलो नानी लिनु आउनुपर्छ साथीहरू। साथीहरू नानी लिएर घर आइपुग्यो। एउटा नानी चाहिँ आएकै छैन। यो चाहिँ खोकेर चाहिँ ढले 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 हुन आँट्यो नि भाइ। ल